स्वभाव एउटा यस्तो चिज जसले मान्छेको परिचय बनाउँछ। तर के स्वभावले मान्छेको कर्म र भविष्य नै निर्धारण गर्न सक्छ त? आउनुहोस्, आज सिद्धार्थ र देवदत्तको यही प्रसिद्ध कथा सुनौ, जहाँ दुई पात्रको बिल्कुलै विपरीत स्वभावले उनीहरूको जीवनको बाटो कसरी कोर्यो भन्ने कुरा एकदमै प्रष्ट हुन्छ। यो कथा हो दुई दाजुभाइ सिद्धार्थ र देवदत्तको। उनीहरू एउटै राजदरबारमा सँगै हुर्केका थिए, तर उनीहरूको स्वभावमा आकाश जमिनको फरक थियो। एकातिर थिए सिद्धार्थ, जसको मनमा सबै प्राणीप्रति दया र करुणा थियो, अनि अर्कोतिर थिए देवदत्त, जो एकदमै कठोर र निर्दयी स्वभावका थिए। हो, यही स्वभावको भिन्नता नै उनीहरूको जीवनको हरेक पाइलामा देखिँदै गयो। उनीहरूको स्वभावको यो फरक बोलीमा मात्र सीमित थिएन, काममा पनि स्पष्ट देखिन्थ्यो। उनीहरूले एउटै सीप सिक्दा पनि जुन बाटो अपनाए, त्यसले उनीहरूको भित्री चरित्रलाई छर्लङ्ग पारिदिन्थ्यो। एउटा उदाहरण हेरौँ न, धनुर्विद्याको। दुवैले यो कला सिके, तर उनीहरूले अभ्यास गर्ने तरिकामा नै उनीहरूको सोच देखिन्थ्यो। सिद्धार्थले कुनै पनि जीवलाई हानि नपुर्याई आफ्नो निशानामा कुशलता हासिल गरे, तर देवदत्तले भने आकाशमा उडिरहेका निर्दोष चराहरूलाई निशाना बनाएर आफ्नो सीप तिखारे। सोच्नुहोस् त, कला एउटै, तर दृष्टिकोण कति फरक। अब यही फरक स्वभावले गर्दा एक दिन यस्तो घटना घट्यो जसले उनीहरूको सम्बन्धलाई सधैँका लागि बदलिदियो। त्यो दिन देवदत्त आफ्नो धनु लिएर निस्किएका थिए। उनको नजर आकाशमा उडिरहेको एउटा सुन्दर हाँसमाथि पर्यो र एकैछिनमा उनले आफ्नो धनुबाट बाण छोडिहाले। देवदत्तको बाणले लागेको त्यो हाँस पीडाले छटपटाउँदै आकाशबाट भुइँमा खस्यो र संयोग हेर्नुहोस्, त्यो सिधै आएर सिद्धार्थको खुट्टा नजिकै बजार्यो। अब यहाँ सिद्धार्थलाई बोधिसत्व पनि भनिन्छ। यसको अर्थ हो यस्तो व्यक्ति जो करुणाले भरिएको छ र बुद्धत्वको मार्गमा हिँडेको छ। अनि त्यो घाइते हाँसलाई देखेपछि सिद्धार्थले जे गरे, त्यसले यो शब्दको अर्थलाई साँच्चै जीवन्त बनाउँछ। त्यो निर्दोष चरालाई पीडामा छाटपटाइरहेको देखेपछि सिद्धार्थको मनमा दया जाग्यो। उहाँले एकदमै बिस्तारै र होसियारीपूर्वक हाँसको शरीरबाट बाण निकाल्नुभयो, उसको घाउ सफा गरिदिनुभयो र आफ्नो हेरचाहले त्यसलाई नयाँ जीवन दिनुभयो। तर एकातिर सिद्धार्थ त्यो हाँसको ज्यान बचाउन लागि परेका थिए, अर्कोतिर देवदत्त आफ्नो शिकार खोज्दै त्यहाँ आइपुगे। आफ्नो बाण लागेको चरालाई सिद्धार्थको काखमा देख्ने बित्तिकै उनी रिसले आगो भए। हो, यहाँनिर दुई फरक सोचको सीधा टक्कर भयो। देवदत्तले कराएर भने, यो हाँस मेरो हो, किनकि मैले यसलाई बाण हानेको हुँ। तर सिद्धार्थले शान्त भएर आफूले बचाएको त्यो जीवलाई दिन मानेनन्। अब कुरा मिलेन, दुवैजना आफ्नो अडानमा थिए। त्यसैले यो विवादको समाधान गर्नका लागि मामिलालाई अग्रजहरूको सभामा लगियो। अब यो विवाद एउटा हाँसको मात्र रहेन, यसले एउटा गहिरो मोड लियो। अग्रजहरूको सभामा यो मुद्दा पुग्यो, जहाँ उनीहरूले हाँस कसको हो भन्ने मात्र होइन, जीवनको मूल्यबारे नै एउटा महत्त्वपूर्ण फैसला सुनाउनु पर्ने भयो। अग्रजहरूको अगाडि एउटा ठूलो नैतिक प्रश्न थियो, कुनै पनि जीवमाथि वास्तविक अधिकार कसको हुन्छ? जसले त्यसको ज्यान लिन खोज्छ उसको, वा जसले त्यसलाई जीवन दिन्छ उसको? लामो छलफलपछि अग्रजहरूले एउटा यस्तो फैसला सुनाए जुन एकदमै शक्तिशाली तर सरल थियो। उनीहरूको निर्णय थियो, मार्ने भन्दा बचाउने सधैँ महान हुन्छ। र यही सिद्धान्तको आधारमा सभाले निर्णय सुनायो कि त्यो घाइते हाँसमाथि देवदत्तको होइन, बरु जीवन दिने सिद्धार्थको अधिकार छ। फैसला त भयो, तर यसले देवदत्तको मनमा बदलाको एउटा यस्तो बिउ रोप्यो जुन कहिल्यै सुकेन। त्यो दिनको घटना त्यतिमै सकिएन, बरु त्यसको छारा जीवनभर रह्यो। देवदत्तलाई यो निर्णयले साह्रै रिस उठ्यो। उनलाई आफ्नो अपमान भएको महसुस भयो। तर अग्रजहरूको फैसलाको अगाडि उनी लाचार थिए। यो हारले उनको मनमा सिद्धार्थप्रति ईर्ष्या र बदलाको आगो झन दन्काइदियो। र त्यो सानो छँदाको घटनाले उनीहरूको सम्बन्धमा जीवनभरको लागि दरार ल्यायो। देवदत्तले त्यो घटना कहिले बिर्सेनन्। पछि जब सिद्धार्थले ज्ञान पाएर बुद्ध बने, तब पनि देवदत्तले उहाँप्रति जीवनभर दुश्मनी देखाइरहे।
त्यसो भए यो कथाले हामीलाई एउटा महत्त्वपूर्ण प्रश्न सोच्न बाध्य बनाउँछ। कुनै पनि मान्छेलाई उसको एउटा कामले चिनाउँछ कि उसको जीवनभरको चरित्र र स्वभावले? यो कथाले त चरित्र नै सबैभन्दा ठूलो कुरा हो भन्ने सङ्केत गर्छ, होइन त?